गुड फर हेल्थ। ल होइन, ल गुड फर हेल्थ।
खै अनि यहाँ
ओके,
Cristiano रोनाल्डोको फ्यान हो क्या हो तपाईँ पनि?
एक्ज्याक्टली, एकदमै।
ए हो,
तपाईँ मेसीको हो क्या हो?
दुनियाँलाई थाहा छ नि त।
दामी गजब छ। पदम दाईलाई एकदम शुभकामना होइन, मैले भेटेर
करोड क्लबको गायकको चाहिँ होइन, आधा करोडको चाहिँ
करोडको गाडी, यो गाडी चढ्ने सौभाग्य चाहिँ कहिले मिल्ला त?
तपाईँले पनि चाँडै गाडी लिनु पर्यो, तर तपाईँ त कहाँ पहिले जग्गा जमिन घर होला होइन, होला गयो क्या।
के गर्नु, गाह्रो छ।
ए तपाईँकोमा नि हेरिदिनु पर्यो भनेको स्किप गर्दै मात्रै हेर्ने।
ल गाइज,
टेस्टी छ होला, कस्तो छ? विशाल हसिन राई चाहिँ खुवाइमा पनि राम्रो छ, खुवाइ अनुसारको ज्यान पनि राम्रै छ। ज्यान त कहाँ घट्छ त।
यस्तो बङ्गुर अनि यस्तो माछा।
अनि कोही कोही बेला अब त्यस्तो मुला पनि खाँदै गर्नु पर्यो पचाउनुको लागि। यो त अब खासै विशाल हसिनको यो खुवाइ कम छ, एकदम ठिक्क छ।
नाइस।
बरु मेरो चाहिँ अलिक लिमिट कहिले कहिले।
ए ल, thank you sir, thank you so much. ल ग्ल्यान्ड फेडिस हाम्रो चाहिँ हजुर अघिकै।
के हो त्यो? अघि के हो?
ल ल, thank you so much एकदमै।
हजुरको लागि।
गाडी चाहिँ म पनि चाँडै सिक्नुपर्ने छ। ल गाइज, हामी याङतारू आएको छौँ।
उहाँले बोलाउँदै हुनुहुन्छ।
ल गाइज, अब चाहिँ हामी आइसकेका छौँ याङतारूमा। यहाँनिर चाहिँ हामी यसो एकछिन रमाइलो गर्दै बस्ने भन्ने दाजुभाइको चाहिँ यसो सल्लाह भएर हामी चाहिँ यहाँनिर आएको छौँ। सो गाइज, अब म पनि यो गाडी चाहिँ चाँडै म पनि सिक्नेछु। पदम दाई, अनि एउटा कुरा चाहिँ मलाई के गर्नु पर्यो थाहा छ? मलाई गाडी सिकाउनु पर्यो कि अब है, चाँडै चाँडै।
पहिला अब जिरैबाट हो भने चाहिँ एक दुई दिन क्लास ड्राइभिङ सेन्टरमै लिनुपर्छ। त्यस पछाडि चाहिँ फेरि थोरै बेसिक चाहिँ बेसिक लगभग केही दिन चाहिँ ड्राइभिङ सेन्टरबाटै सिक्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ ओके ल, बेसिक 5 दिन जति लिने सिक्न पर्यो। अनि त्यसपछि चाहिँ
फेरि सुरुमै यो गाडीमा पस्यो भने त फेरि के के अप्सनहरू धेरै हुन्छ, फेरि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि सुरुमा चाहिँ
फेरि नयाँ नयाँ गाडी होइन,
केही दिन अलिकति बेसिक कुरा थाहा भइसकेपछि चाहिँ अनि दाजुभाइ हिँड्नुपर्छ, घुम्नुपर्छ, सिक्नुपर्छ।
गाह्रो हुनसक्छ। ल यस गाइस,
चाँडै ड्राइभिङमा अलिकति एक्सपिरियन्स भएर लाइसेन्स निकालेर गाडी किन्नुपर्छ।
यस बबालसँगले
विशालचौतारी.com को पनि एउटा हुन्डाई कम्पनीको कुनै हुनु पर्यो।
गाडी टक्कसँगले होइन हुनु पर्यो। ल गाइज, अब चाहिँ हामी यहाँनिर एक दुईवटा सेल्फी लिन्छौँ गाडीमा, फोटोहरू एक दुईवटा खिचौँ होइन, त्यसपछि अनि हामी भित्र जान्छौँ है त।
याङतारू भन्नु त मिल्दैन होला, तिनवटा जति खायो नि।
बर ए हो र, ल यसमै हालिदिएँ।
यसमा हालिदिउँ कि यतिकै राखिदिउँ?
अरे यो त अनि फुल के अरे 700 ml को डिलरमै कति पर्छ होइन, यो त निकै।
नेपाल 1000 मिलेको हो।
होइन, नेपालमा 13,000।
हजुर
मैले यही त लिएर आएको थिएँ, तपाईँलाई खानु बोलाएको त, आउनु भएन,
म अभागी भएछु।
नत्र भएदेखि तपाईँ
अब अलिक सस्तो मस्तो भए त यो बोनसमा खाँदा हुन्थ्यो, महँगो हो है।
लिनु है, म राखिदिन्छु, लिनु
होइन ठिक छ,
ए ल दामी।
हालिदिउँ।
लु होइन यसो हो र।
कहाँ भइहाल्छ
अरे यो फेरि होइन, यो त लगभग अनि यो त हामीले 3000 जतिको त अनि यो कम्प्लिमेन्टै खायौँ त अनि यो
वा, यो चाहिँ चुम्मेश्वरी पर्फर्मेन्स हो नि।
होइन, के छ भने उहाँहरू कहिले आएको के हुन्छ र
याङतारू हो नि त्यत्तिकै।
याङतारू, thank you so much.
हजुर।
ल हस्,
ए साँच्ची के अरे देखा देखी चाहिँ भइरहेको रहेछ।
हजुर मैले पनि तपाईँलाई एकदम धेरै देखिरहेको हुन्छु
होइन, म देखिरहन्छु।
विश्वजी पनि आउँदै हुन्छ।
हाम्रो।
हाम्रो Voice of Nepal season 4 finalist अब गएर आयो
आज गेममा जानु भएन उता?
हजुर
हाम्रो पनि जितिरहेको छ आज।
हो, उनीहरू चाहिँ हारेर आएर बसिरहेको छन्।
हो, हाम्रोसँग परेको थियो क्या?
खै कोसँग हार्नु भएछ उहाँहरू।
ए लिने गर्नु ल।
हस् हस् ल, हस् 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 ल ल, यो एक एकवटा पहिले आइस नहालिकन खाऊँ न पहिले।
ए हो ल, त्यहाँ अलिक धेर गयो क्या हो।
होइन ठिक छ।
बोनस त अनि बराबर खानुपर्छ।
ल
ल ल ल thank you. ल
मैले तपाईँलाई क्वार्टर राखिदिएको थिएँ, तर तपाईँ आउनु भएन कि।
मिठो सफ्ट है यो। ए म त ट्याक्क नाम अघि बिर्सेछु होइन।
अँ।
फेरि दाजुभाइ धेरै पछि भेट भएको, बरु
यो त नि अनि आजको शनिबार चाहिँ एकदमै राम्रो।
अलिअलि दाजुभाइ निकै दिन पछाडि भेट भएको बेलामा अलिअलि लिभरलाई दुःख दिनै मन लाग्यो। लिभरलाई म चाहिँ आज रेस्ट गर्नु पऱ्यो भन्दै थिएँ। हिजो पनि झुमा वनेम
यस्तो अरे क्या दाइ, मैले बाहिर सर्च गर्दाखेरि सुनेको good health, good health
good health, yes man. थोरै खायो भने त गुड हेल्थ भइहाल्छ, धेरै खाएपछि
अनि होइन, त्यही भएर गुड हेल्थ क्या सुरुमै होइन। आजको हाम्रो खानेकुरा चाहिँ हाम्रो गुड हेल्थको लागि हो होइन।
थोरै थोरै खाने रक्सी नै हो, तर धेरै खाँदा मात्रै बिग्रिने हो कि।
अनि तर अनि हरेक कुरा चिनी पनि खायो भनेदेखि धेरै खायो भने बिग्रिन्छ नि।
चिनी त थोरै खाँदा पनि बिग्रि नै हाल्छ, तर चिनी गुलियो भए पनि धेरै खायो भने चाहिँ तितो हुन्छ।
अनि ल गाइज, अब चाहिँ हाम्रो यहाँनिर चोचे आइसकेको छ। यो चाहिँ हाम्रो
अनि बस्ने ठाउँमा त त्यहाँ छ सहज।
बङ्गुरको मासु आइसकेको छ गाइज।
ए ल
अब हामी यसलाई चाहिँ एट्याक हान्दैछौँ। ल एट्याक हान्नु त पहिले, यो एट्याक हानेको खिचौँ।
के हो ल है, एटाक एटेक एटाक।
एट्याक एट्याक
ओहो, यसलाई चाहिँ दामी नै दिनु पर्ला जस्तो।
बिस्तार है, चट्ट चोबेर।
कहाँ यहाँ चोबेर?
ल बबाल, यो त लिनु पऱ्यो नि, खेर फाल्नु हुँदैन नि
म छाला फाल्ने बाली भएको छ कि मेरो।
हो। ल गाइज, याङतारुमा छुट्टै होइन मजा, त्यो स्वाट्ट बनाउनु न। अन्त छ नि,
तर यहाँ गुड हेल्थ अरे।
good for health, good for health guys.
त्यो त बोतलै राखेको भइहाल्छ त, किन यो यसमा यसले यसको लेभल स्ट्यान्डर्ड लेभल घटायो।
अनि होइन, ग्लेनफिडिच भनेको ग्लेनफिडिचै हो, अगाडि प्रुफको लागि खिचिसकेको छ नि त।
मार्छ नै कुखुराहरू भनेर तपाईँको भिडियोमा कुखुराहरूले के खाने यहाँ ग्ल्यान फेटिस के भन्दै
तर तपाईँको कुखुराहरू साह्रै हिँड्छ है युकेमा।
हो र कसले भनेको
अनि सकुन नानाले नि।
कुखुरा।
अनि एकदम युके अब चाँडै दाइको कन्सर्ट अब हुन्छ गाइज। म पनि मेरो पनि चाँडै अब युके भ्रमण फेरि हुन सक्ने सम्भावना बढेको छ। सबैको माया साथ सपोर्टले गर्दाखेरि हामी एकदमै धन्य रहेको छौँ।
ओके, कम अन बेबी टाइपको।
यस गाइज, अब चाहिँ हाम्रो माछा आइसकेको छ, एकदमै ग्रिल माछा गाइज। ल एउटा हामी लिउँ त है।
लु त
ल है,
कालो कालो माछा छ तर डढेको होइन रहेछ, कलरै कालो
होइन यो चाहिँ कलर हो।
रहेछ। टेस्टी छ होला, कस्तो छ? विशाल हसिन राई चाहिँ खुवाइमा पनि राम्रो छ, खुवाइ अनुसारको ज्यान पनि राम्रै छ। अलिक एक्सर्साइज गर्नु पर्यो विशाल हसिन। हाँसेर हाँसेर ऊ खाएर ज्यान बढाएको बढाएकै खाएको छ, त्यहीमाथि हाँसेको छ भने ज्यान त कहाँ घट्छ त।
यस्तो बङ्गुर अनि यस्तो माछा।
अनि कोही कोही बेला अब त्यस्तो मुला पनि खाँदै गर्नु पर्यो पचाउनुको लागि। यो त अब खासै विशाल हसिनको यो खुवाइ कम छ, एकदम ठिक्क छ।
नाइस।
बरु मेरो चाहिँ अलिक लिमिट कहिले कहिले खरस हुन्छ।
होइन रक्सी खुवाइ मेरो कस्तो छ भन्नु न, ब्रान्ड अनुसार राम्रो छ नि होइन?
एकदम दामी खुसी लाग्छ, एकदम लिमिट खुवाइ चाहिँ दामी लाग्छ।
Thank you. ल दाइले लिनु त।
खै यो म चाहिँ एकछिन यो पहिला यो खानु पर्यो, सुप र लसुन।
लसुन।
सुन्दा यो
छुट्टै मजा होइन।
अघि राति सपनामा त म प्लेन दुर्घटना परेको अरे,
अब
सिँगै जस्तो तस्तै बाँचिरहेको थिएँ म बाहिर के अरे निस्किँदा।
त्यही भएर अहिले माछा खानु पाइरहनु भएको छ। सही बनाउँछ हौ यहाँ माछा। ल गाइज, हो कि
ए अरे के होला, के भन्नुपर्ने?
ओके गाइज, अब चाहिँ हाम्रो काका पनि आगमन भइसकेको छ, नेपालको नम्बर 1 अहिलेको पोडकास्टर।
नम्बर वानै हो,
के हुँदैछ त काका?
नम्बर वानै हो त,
आमामामा, खतरा ठ्याक्कै।
नम्बर वान होइन।
जे भए पनि आफ्नो लागि त नम्बर 1 हो जहिले पनि, सबैजना आफ्नो ठाउँमा नम्बर 1 नै हो होइन, मलाई लाग्ने चाहिँ त्यो।
हो हो, क्रिस्टियानो रोनाल्डोको फ्यान हो क्या हो तपाईँ?
एक्ज्याक्टली, एकदमै।
ए हो,
तपाईँ मेसीको हो क्या हो? हो।
दुनियाँलाई थाहा छ नि त।
क्रिस्टियानो रोनाल्डो खतरा हो, तर लभली लाग्ने चाहिँ मेसी नै लाग्छ।
अनि काका के छ खबर?
एकदम ठिक छ यार।
अब पदम दाइले गाडी लिनु भएको छ होइन, के भन्नुहुन्छ?
कुन चाहिँ हो यो गोप्रो खै? गाडी किन्नुभयो, त्यसैको पार्टी जाँदैछ क्या?
4%। त्यसैको पार्टी जाँदैछ, पार्टी हान्नमा होइन, गज बवाल होइन।
एकदम ठिकठाक छ।
ल
तपाईँले पनि चाँडै गाडी लिनु पऱ्यो, तर तपाईँ त कहाँ पहिले जग्गा जमिन घर होला होइन?
के गर्नु, गाह्रो छ, गाह्रो छ।
होला गयो क्या? ए
4% छ बाँकी ब्याट्री होइन। ल विशाल राई भ्लग सब्सक्राइब गर्नु होला भन्नुहोस् त, तपाईँको बोली बिग्छ क्या अहिले।
विशाल राई भ्लग्सलाई मिलियन सब्सक्राइबर्स पुऱ्याइदिनु होला।
यस गाइस, ल यहाँनिर हाम्रो बाबु, हेलो छोरो भतिज, ल नामिनाङ के खाने हो तपाईँ?
के अरे नामबिङ हाङ के खाने?
Bye bye.
पहिला पहिला यही एकचोटि रिङ्गाएर केही नखाएको होइन?
ल गाइज, करणजी ल मेरो भ्लगमा स्वागत छ।
हजुर सर, हस्, thank you sir,
ल हामी यहाँनिर जोडिन सफल भएको छौँ होइन, के छ त?
thank you sir. दामी गजब छ। पदम दाईलाई एकदम शुभकामना होइन, मैले भेटेर
करोड क्लबको गायकको चाहिँ होइन, आधा करोडको चाहिँ गाडी होइन को लागि शुभकामनाको शब्द प्लिज जाओस्।
करोडको गाडी, अब यो गाडी चढ्ने सौभाग्य चाहिँ कहिले मिल्ला त?
ओहिले नि मिल्नु पर्यो क्या, एकैछिनमा।
अहिले एकछिनमा चढिहाल्नु।
चिसो पनि होला है।
यस, एकदम चिसो छ है पदम दाईको गाडी, साह्रै चिसो।
चिसो मात्रै होइन, तातो पनि हुन्छ।
त्यो चाहिँ गर्मी मौसममा, सुन्नु न सुन्नु,
मेरो गाडीको बेइज्जत हुँदैछ कि के हुँदैछ चारै टाइमको
कस्तो गर्मी मौसममा जाडो, जाडो मौसममा गर्मी भन्नु परेन कुरो।
गर्मी त्यो त रमाइलो।
आज उत्तमजी के छ त?
हजुर हजुर भन्नु
एकदम ठिक छ है।
कविको माध्यमबाट यसो दिनु पर्यो नि त हौ।
कफीको माध्यमबाट।
कवि कवि अँ
ए कफी, उहाँ त कफी म कफी भनेर सुने, सरी। यता आइहाल्छ ठुलो हल्ला भएर।
अँ
पदम सरलाई अब हामीले त के अरे विशेष सरको भ्लगमै देखिसकेको थियो।
अँ
विशाल सरकोमा पनि दोहोऱ्याएर हेर्नु पर्यो है।
सरलाई अब धेरै धेरै बधाई। फेरि विशाल सरको स्किप गर्दै हेर्नुपर्ने
अरे काका
होइन, अब यो तपाईँकोमा नि हेरिदिनु पर्यो भनेको, एकचोटि हेर्ने चाहिँ स्किप गर्दै मात्रै हेर्ने,
सही हो। ल गाइज, एकदमै रमाइलो भइरहेछ। अब यहाँनिर चाहिँ हामी यो चाहिँ हामी गुड फर हेल्थ, ल
ल गुड
गुड फर हेल्थ, ल होइन,
खै अनि
हेल्थ फर गुड चाहिँ होइन।
ल Good for health. Okay, नलिनु भन्दिनँ तर लिनु होला, तर कम लिनु होला, एकदमै स्वास्थ्यलाई ख्याल राखेर
ठिक्क मात्रै।
धेरै धेरै धन्यवाद छ।
ठिक्क मात्रै क्या होइन, गुड फर हेल्थ। ओके काका होइन। ल है, करण सरको चक्लेट चाहिँ मैले खाइसकेको छु, एकदमै मिठो चक्लेट छ।
लामो देख्दा त त्यो परबाट के अरे प्रेम निमलहरू पो आयो कि क्या हो युएसबाट भनेर।
बाबु
ल नामी
ल चक्लेट खानुहोस्। Wow, thank you सरजी, thank you. ल सर तपाईँलाई, तपाईँ त अनि खानै
यस, आहा मलाई पनि यस, ल thank you.
हो र।
ल गाइज, एकदम रमाइलो भइरहेछ। अब यहाँनिर चाहिँ विश्व काका,
बसेपछि हामी कता लाग्छौँ त?
अब हामी यहाँदेखि चाहिँ हामी कतैतिर हामी लाग्छौँ।
अब देशको मुहार मेरो अनलाइन टिभी विश्व लिम्बूज्यू, भोइस अफ नेपाल सिजन 4का विनर करण राईज्यू युएसबाट भर्खर इन्ट्री हुनुभएको छ। हाम्रो कविज्यू हुनुहुन्छ, उत्तमजी। हाम्रो टिम अब अलिक बढ्दो रूपमा जान्छ।
यस।
याङथारुबाट अर्कै तारुतिर लाग्छौँ हामी।
भर्खरै मात्र आधा करोडको गाडी किन्न सफल चर्चित गायक हाम्रो पदम दाई। के हो भने सक्खर चिनी कति खाइयो हौ?
सक्खर चिनी चाहिँ खासै खाइँदैन, तर सक्खर चिनी भन्दा मिठो चाहिँ गीत गाइन्छ क्या हो। नमार्ने अब मार चाहिँ।
ल ल गाइस, एकदमै। यस। सो गाइस, अब चाहिँ हामी एकैछिन रमाइलो यसो गफगाफ गर्नेछौँ। सो तबसम्मको लागि हेर्दै गर्नुहोला, वेट गर्नुहोला है त गाइस। हामी यहाँनिर यसो रमाइलो गरिरहेको छौँ गाइस, यताउता। ओके।
सर, आयो हाम्रो।
ए ल, thank you sir, thank you so much. ल, ग्लेनफिडिच हाम्रो चाहिँ हजुर, अघि ल।
हजुरको लागि।
ल, thank you so much एकदमै। ल गाइज, ल ग्लेन।
चारजनाले सक्छौँ?
तिनजना, तिनजना हौ, तिनजना, दुईजना हौ, कहाँ दुईजना हो नि त यार।
त्यसो भए आधी घर लानु।
यो दाजुहरूलाई।
यस। ल है, ल गाइज, अब चाहिँ यसो रमाइलो यहाँनिर।
आइस चाहिन्छ है, एक बकेट।
हजुर, आइस एक बकेट चाहियो।
पानी चिसो मलाई ल्याइदिनुहोस् त, सकिएछ।
है त। ल।